जब त्यस्ता खबरहरू सुन्दछौँ जहाँ मानवीयताको चित्कार लुकेको छ र प्रत्येक बस्ती बस्तीमा इन्द्रेणी यस्ता अप्ठ्याराहरूमा पुग्ने गर्दछ र सम्भावना पनि पुग्ने गर्दछ। यतिखेर धादिङको कल्लेरी वार्ड नम्बर 8 आमडाँडामा छौँ, जहाँ मलाई झन्डै झन्डै 5-7 महिना पहिला केदार भट्टले टेलिफोन नम्बर प्राप्त गरेपछि मलाई एक दिन फोन गर्नुभएको थियो एका बिहानै, कृष्ण दाई, म धादिङ कल्लेरीबाट फोन गर्दैछु अनि तपाईँको कार्यक्रम इन्द्रेणी सुन्छु अनि हामी जस्ता दुखी गरिब निमुखा र अशक्तलाई तपाईँले देखाउने गर्नुहुन्छ। त्यसकारण त्यही भएको हुँदा मेरो यो परिवारमा ठुलो वज्रपात आइलागेको छ, हाम्रो परिवार निकै पीडामा छ दाई, तपाईँ आइदिन पर्यो। मलाई थाहा थिएन उहाँको उमेर कति हो, मेरो उमेर कति हो, तर उहाँले मलाई दाई भनेर फोन गर्नुभयो। अनि मैले सोचेँ म आउँला, तर झट्ट आउँला भन्दा बित्तिकै मलाई मनमा चोट लाग्थ्यो। कहिलेकाहीँ दुःख विपद परेका मान्छे देख्दा ओहो म केदार भट्ट कहाँ जानै छ है। 6 महिना पछाडि बल्ल संजोग जुड्यो। उहाँले फोन कसरी प्राप्त गर्नुभयो, उहाँले मसँग त्यो आवाज कसरी पुर्याउनु भयो त्यो भने म जानेको छैन, अब म सोध्दै जाउँला। तर आज तमाम धेरै साथीहरूको साथमा एउटा मोटरसाइकलमा ती तीनजनाको दरले हामी चढेर उहाँको आँगनीसम्म आयौँ। साँच्चै उहाँले जसरी मेरो कानसम्म पुर्याउनु भएको थियो, साँच्चै वेदनाको स्पर्शदायी शब्द वास्तवमा त्योभन्दा अझ गहिरो चोट रहेछ यो घरमा। हामी आइपुग्यौँ। त्यो संजोग अमेरिकादेखि मलाई पटक पटक फोन गर्ने दाई हर्क भुजेल, उहाँकी आमाको स्वर्गवास अनि उहाँ आमाको पीडामा छटपटाइरहँदै नेपाल अनि त्यसपछि आफ्नो जन्मभूमि भोजपुरमा पुगेपछि मैले हाम्रो हर्क भुजेल दाईलाई भनेको थिएँ, हर्क दाई, एउटा गाउँमा एउटा ठुलो पीडा छ, तपाईँ उहाँबाट आउनुभयो, तपाईँले त्यहाँ केही साथ दिनुपर्छ, नभए इन्द्रेणीलाई त्यहाँसम्म पुर्याउनुपर्छ भनेर मैले भनेको थिएँ। दाई भोजपुर पुगेर आउनुभयो। अनि म मेचीकालीको यात्रा गर्दा गर्दै काठमाडौँ पुगेको थिएँ। बाटोमा निकै राम्रा प्रकृतिहरू हेर्दै त्यहाँका गाई भैँसी पालन, त्यहाँको खेतीपाती सबै अध्ययन गर्दै गर्दै आमाको सम्झना गर्दै आयौँ र अहिले टुकटुक आइपुगेका छौँ केदार भट्टकोमा। दाई, यहाँलाई स्वागत छ इन्द्रेणीमा।
धन्यवाद। यहाँलाई सर्वप्रथम म इन्द्रेणी कार्यक्रममा म केदार भट्टको तर्फबाट हार्दिक स्वागत गर्दछु। मैले 3-4 महिना अगाडिदेखि हजुरलाई फोन गरेँ। फोन गर्ने माध्यम भनेको मेरो प्रदीप भाइ मार्फत मलाई डिस होम जडान गरिदिएर इन्द्रेणी कार्यक्रम टिभी हेर्ने मौका दिनुभयो। उहाँले आज हजुरलाई भेटाउने काम मैले इन्द्रेणी कार्यक्रमबाट पाएँ र फोन नम्बर एबिसी न्युजबाट मैले फोन नम्बर पाएँ अनि हजुरलाई कन्ट्याक्ट गरेँ। हजुरलाई कन्ट्याक्ट गर्दाखेरि आज मलाई साथ दिएर यहाँसम्म आइपुग्नु भयो र म धेरै खुसी लागेको छ मलाई। आज मेरो आफ्नो दुःख व्यथा आज मैले पोख्न पाएँ। मेरो सम्पूर्ण परिवारहरू अशक्त छन्। मेरो सबै गाउँका मानिसहरूले त सक्दैन, तँलाई सहयोग गर्छ भनेर बिहा गरिदिएका थिए र बिहा गरेर मलाई अलिकता सामानहरू ल्याएर एउटा सानो दोकान गरेर सामान राख्ने ओर्ने गरेको थियो र अनि ऊ पनि 2 वर्ष अगाडिदेखिको आँखा नदेख्ने भयो। अनि मेरो चाहिँ बिजोग भएर मैले हजुरलाई कन्ट्याक्ट गरेँ। हजुरलाई कन्ट्याक्ट गर्दा आज सफल भएँ। म धेरै खुसी लाग्यो मलाई आज।
दर्शकवृन्द, एकजना बिरामी हुँदा त त्यो घर परिवार छिमेक गाउँलाई कति ठुलो पीडा हुन्छ, तर एउटा परिवारै यस्तो नरसंहार भएर सुतिरहेको छ। यता आमा हात थरथर हुन्छ, आमाले केही गर्न सक्नुहुन्न। एकातिर जेठो छोरा घर धान्ने छोराको हालत यस्तो छ, उहाँ एक पाइलो पनि सार्न सक्नुहुन्न। अनि उहाँको बहिनीको हालत त्यस्तै छ, उहाँ उठ्नै सक्नुहुन्न। अनि यो समस्या टार्नको लागि परिवार छिमेकले विवाह गरिदिएर उहाँको सहारा बन्लिन् भनेर घरमा श्रीमती उहाँको ल्याइदिनु भयो। उहाँको हालत आँखा देख्नै छाड्नुभयो। कति भयो उहाँले आँखा देख्न छोडेको?
2 वर्ष जति भयो।
2 वर्ष भयो उहाँले पनि दृष्टि गुमाउनु भयो। हेर्नुहोस् त यो परिवारमा कति ठुलो चोट छ।
उपचार गरिदिने लैदिने मान्छे नपाएर आँखा बन्द भएको।
हेर्नुहोस् त यो परिवारमा कति पीडा छ। यति धेरै देशमा जनताका लागि सेवाका लागि भनेका अनगिन्ती सङ्घ संस्थाहरू छन्, राज्य छ, तर पनि उहाँको श्रीमती जसलाई सहाराका निम्ति ल्याइएको उही सहारा नपाएर छटपटाइरहेको अवस्था छ र उहाँको जीवन सङ्गिनी उपचारको बेलामा उपचार नपाएर दृष्टि गुमाइसक्नु भएको छ। यति ठुलो आँसु, यति ठुलो भूकम्पको चोटभन्दा पनि अझ ठुलो चोट, मलाई लाग्छ योभन्दा कारुणिकता संसारमा खोजेर पाइँदैन। एउटा परिवार नै चोटभित्र छटपटिएको छ, पीडामा छटपटिएको छ र हामी हेरिरहेका छौँ। तपाईँ देश विदेशबाट कार्यक्रम इन्द्रेणी हेर्दै गर्नुहुन्छ। आमा कति वर्षकी हुनुभयो?
म 3 सालको।
2003 सालको होइन?
हजुर।
अनि तपाईँलाई सधैँ दुःखै दुःख पर्यो होइन?
पर्यो।
अनि
बाले यस्तै बाले रोगी केटालाई दिएको मलाई,
बुवा पनि रोगी नै हुनुहुन्थ्यो पहिल्यै,
हजुर,
रोगी केटालाई दिएको मलाई बाले
तपाईँलाई तपाईँको बुवाले रोगी केटालाई दिनुभयो हेरेर होइन?
झुक्किएर बिहे गरेको।
झुक्क्याएर बिहा गरिदिए।
हजुर।
अनि वंशाणुगत सबैलाई यस्तो हुँदै गयो होइन?
मौसीलाई छोरछोरीलाई त सधैँ हुन्छ है भने यस्तो हुन जानु, यस्तो हल्लिन्छ ल हेर्नुहोस्, जति मान्छे उँभो उति हल्लिन्छ।
हल्लिन्छ। यो रोगको उपचार कहिले गर्नुभयो पहिला?
गरिरहेको छु नि विषय ओखती नि मिल्दैन,
गरिरहेको छ। अहिले आज नि काठमाडौँ जानु भनेर लागेको छु। अब लैदिने मान्छे
ओखत नै मिल्दैन होइन?
मिल्दैन।
नलैदिने मान्छे नभए
डाक्टरले यस्तो निको हुन्छ औषधि खाएपछि भनेन?
भन्छ औषधि खाएपछि हुन्छ भन्छ, यहाँ आयो उत्तिकै।
खाइरहनु पर्छ अरे, जीवनभर बाँचुन्जेल खाइरहनु पर्छ अरे।
बाँचुन्जेल खाइराख्नुपर्छ।
हजुर,
अनि केदारजी, तपाईँ कति वर्षको हुँदाखेरि यस्तो हुनुभयो?
म अब 14-15 वर्षबाट अलिअलि हिँड्थेँ।
पहिला राम्रो तन्दुरुस्त हुनुहुन्थ्यो।
म जोरपाटी अपाङ्गसम्म बसेर आएको पहिला म हिँड्थेँ अलिअलि, यहाँ आएर यो अलिकति बस्दा बस्दा ओर्दा गर्दै अनि अहिले चाहिँ बिस्तारै बिस्तारै घट्दै घट्दै गएर 4 वर्ष जति भयो उठेर हिँड्न नसके।
हजुर। अनि त बहिनीलाई कहिलेबाट यस्तो भयो त?
बहिनी पनि त्यस्तै 14-15 बाटै हो।
14-15 वर्ष भयो कि सबै अपाङ्ग हुन सुरु हुनुभयो?
हजुर, त्यस्तो घट्दै घट्दै बिस्तारै घट्दै जाने हाम्रो।
तपाईँको कतिजना परिवार छ?
दाइ नि छन्, दाइ छुटेर गएको, मलाई नहेर्ने। अनि एउटा भाइ छ विदेशमा छ, त्यही भाइ बुहारी र हामी यतिलाई पालेर बसिरहने त्यतिको भरमा।
त्यति भाइ बुहारीको भरमा तपाईँ सिङ्गो परिवार, भाइ विदेशमा हुनुहुन्छ।
हजुर, विदेशमा छ।
अहिले बुहारी घाँस भैँसी हेर्न जानुभएको छ।
हजुर हजुर, मेला गएको छ, त्यही मकै
मेला गएको छ।
यतिखेर तपाईँहरूलाई केही पर्दा कसैले गर्न सक्दैन, यहाँ कोही पनि छैन छिमेकी बाहेक होइन?
सक्दैन सक्दैन। खाना पकाएर खानिदिने मान्छे पनि आमाले हो दिने, आमा पनि आधा हात कामेर गर्नुहुन्छ, छैन। त्यही छिमेकीहरूले हेरे पाइयो, नत्र पनि छैन।
बुहारी पनि यस्तो बच्चा छोडेर मेलामा
छिमेकीको कतिको सहयोग पाउनु भएको छ?
छिमेकीहरूको गाउँको मैले पाइरहेको छु। मलाई सबभन्दा सहयोग गर्ने प्रदीप भाइ छ मेरो।
प्रदीप रेग्मी।
उहाँले हो मलाई सबै सहयोग गरिराखेको अहिलेसम्म। जगत भाइले डिस होम जोडिदिनु भयो, अनि हेरेर हजुरसँग भेटाइदिनु मौका उहाँले गरिदिए हो।
अनि इन्द्रेणी तपाईँ हेरिराख्नुहुन्थ्यो होइन?
हजुर, हेरिरहन्थ्यो। अहिले 4 महिना जति भयो त्यो बिग्रेर हेर्न पाएको छैन अहिले चाहिँ।
हजुर।
हजुर जस्तो समाजसेवी अरू पनि त्यस्तै हुन् भन्ने मैले धेरै आशा गरेको छु।
अनि के लाग्छ तपाईँलाई, एउटा श्रीमानलाई सहयोग गरेर एउटा अशक्त मान्छेलाई साथ दिन्छु भनेर आउँदा तपाईँ आफै दृष्टि गुमाउन पुग्नुभयो, तपाईँ के भन्नुहुन्छ? कति भयो यस्तो आँखा नदेखेको?
2 वर्ष।
अनि कसरी यस्तो भयो?
अब जानु पाइनँ अनि हस्पिटल भन्ने बित्तिकै
जान पाइएन होइन?
टाउको दुखेर अनि उल्टी भए भए भयो रातभरि।
अनि हस्पिटल लैदिने मान्छे भएन, बिहानमा ढिला भयो।
भोलिपल्ट
अहिले डाक्टर कहाँ देखाउनु भएको छ कि नै?
अहिले औषधि हालिराखेको दबाईले पनि एक वर्ष लैजाउनु भनेको छ, लैदिने मान्छे छैन।
गएपछि गएर अनि 7 दिन ढिलो भयो के जानलाई। 7 दिन पछाडि अनि ढिलो भयो, तपाईँको आँखा नदेख्ने हुनुभयो, ढिलो भयो, तपाईँले आँखा जचाउन आउनु भन्यो डक्टरले। अनि अपरेसन गर्ने भन्दा नि अपरेसन गर्नै मिल्दैन भन्यो।
अब कुनै पनि सम्भावना छैन। तपाईँले केही पनि देख्नुहुन्छ?
हजुर, देखेको छैन, अँध्यारो छ, केही देखेको छैन।
मेरो हात देख्नुभयो? केही पनि देख्नुहुन्न, सृष्टि नै अँध्यारो छ।
हजुर।
दर्शकवृन्द, एउटा कलकलाउँदो मान्छे, सारा संसार उज्यालो देख्ने मान्छे एकै रातका यस्तो हुनुभयो। उपचार गर्न लैजाने घर परिवारको सहारा कोही पनि छैन। कस्तो बिजोग, कस्तो दुःख, कस्तो आँसु। यहाँभन्दा ठुलो दैवले चोट के दिन सक्छ? ए दैव, कस्तो दैव! वास्तवमा एउटै घरमा यस्तो पीडा थोपर्दिने, जो आए पनि आँसु भक्कानिन्छ। प्रत्येक मान्छेलाई यो रुवाउने यो परिवार, यो पीडा, हामी चाहे बुद्धिकृष्ण लामिछानेको उपचारको क्रममा जाँदा होस्, चाहे नारायण गन्धर्वको, चाहे मैतराम परियारको होस्, त्योभन्दा पनि हामी जहाँ जान्छौँ यो परिवारमा आउँदा अर्को ठुलो चोट पायौँ।
अब मेरो जिन्दगी अब धिक्कार जस्तो लाग्छ। पहिला म घाँसपात मेलापात सबै हिँड्थेँ, अहिले यो अवस्था घिसेर हिँड्ने अवस्था अहिले आयो। सफा अपाङ्ग भएर बस्न बाध्यता परेर आयो भगवान्ले।
हामी यो परिवारभित्र छौँ जुन परिवार साँच्चै आँसुभित्र छ, राजधानीबाट कति नजिक छ। कोही आउनुभयो कि भएन तपाईँलाई ठुलो उपचार गर्नको लागि?
छैन।
मिडियाबाट कोही आउनुभयो? यो परिवारलाई सहयोग गर्न पनि कोही पनि आएको छैन। र पहिलोचोटि आइपुगेको छ एबिसी टेलिभिजनको इन्द्रेणी कार्यक्रम। उहाँहरू त्यसमा गर्व गर्नुहुन्छ, तर दुःख यहाँभित्र कति कथा व्यथा छन् हेर्नुहोस् त।
भूकम्प जाँदाखेरि एउटा छिमेकीको दाइ एउटा दियो, 1 महिना उहाँ बारीको बाटामा लगेर राखेर अनि यो प्रदीप भाइले चाहिँ 4-5 वटा जस्ता ल्याएर अनि पहिलोचोटि हालेर नि यहाँ राखेको मलाई।
प्रदीप रेग्मी।
हजुर।
दर्शकवृन्द, प्रदीप रेग्मी कहाँ हामी खोज्दै आएका थिएनौँ, हामीलाई भगवान्ले प्रदीप रेग्मीकैमा ल्याएको थियो। वास्तवमा असाध्यै माया गर्नुभयो हामीलाई। भगवान्सँग पनि त्यति विश्वास छ, हामी जहाँ जान्छौँ पोजिटिभ मान्छेको बस्ती पाउँछौँ। प्रदीपजी तपाईँलाई धेरै धन्यवाद छ। जहाँ हामीलाई देख्दा बित्तिकै तपाईँले माया गर्नुभयो, हामी पनि त्यहीँ तपाईँकोमा पुग्यौँ। तपाईँ दिन दुखीहरूलाई साथ दिनुहुन्छ, तपाईँलाई भगवान्ले दिन्छन्।
मैले सोचेँ भन्दा धेरै राम्रो प्रोग्राम गर्नुभयो, बाटो बाटो पनि यहाँ ल्याइपुर्याउनु भयो होइन, फ्यामिलीहरू सबै देखाउनु भयो, धेरै खुसी लाग्यो है। अब उहाँहरूलाई भेट्ने मुख्य कुरा हो, भेट्यो त्यो सानोतिनो यसो सहयोग गरौँ भनेर अब आएको छौँ हामी। अब तपाईँले जुन प्रोग्राम गर्नुभएको छ एकदम राम्रो छ।
यो परिवार देख्दा र मैले कुरा गर्दामा कति फरक लाग्यो तपाईँलाई? साँच्चै दया भएको ठाउँमा साँच्चै इन्द्रेणीले सही ठाउँमा ल्यायो जस्तो लाग्छ कि लाग्दैन?
होइन, तपाईँले सही ठाउँमा ल्याउनु भएको छ, सही काम गर्नुभएको छ भाइ। अनि यस्तो प्रोग्रामहरू तपाईँको बढ्दै जाओस्, हुँदै जाओस्। तपाईँले ठिक काम गर्नुभएको छ, सबै राम्रो गर्नुभएको छ भाइ। मैले आत्मादेखि नै मलाई धेरै तपाईँले गरेको काम चाहिँ धेरै खुसी छ मसँग भाइ। उहाँ हेर्दा हामीले हेर्दाखेरिमा तपाईँले दुःख गरेको देखिँदैन। यहाँ जब हिँडेको सबै कुरा गरेको छ, धेरै दुःख गर्नुभएको छ तपाईँले, धेरै मिहिनेत गर्नुभएको छ, तपाईँहरूले धेरै मिहिनेत गर्नुभएको छ यसमा।
आमाको याद हर्क दाईलाई थाहा छ, उहाँ धरधर तिर्नुहुन्छ, आमाको चोलो यहीँ बोकेर ल्याउनु भएको छ, आमा स्वर्गीय हुनुहुन्छ। तर एउटा परिवार हेर्नुहोस् त, आमा छोरै एउटै समस्यामा बल्झिरहेका छन्, रोइरहेका छन् सँगै। तपाईँ देश विदेशका दर्शक, तपाईँ सबैको अलिअलि सहयोगले उहाँहरूको परिवारलाई सहजता हुन्छ, उपचार हुन सक्छ। त्यसकारण तपाईँलाई म हात जोडेर बिन्ती गर्छु, मरिजाने चोला हो, यस्तै अशक्त, यस्तै सहारा माग्नेहरूलाई सहारा दिउँ। भोलिको जुनी के थाहा छ, हामी पनि यस्तै भएर बाँच्नुपर्छ कि अहिले छ हामीसँग, दिउँ, उहाँहरूलाई सहारा गरौँ। म यही अपिल गर्दछु। उहाँले विदेशबाट मलाई भन्नुभएको थियो, दाई सहयोग गर्ने सही ठाउँ मैले देखेको छु, भूकम्प पीडितलाई दिउँ भन्नुभएको थियो उहाँले। होइन दाई, भूकम्प पीडित भन्दा पनि यो महापीडित एउटा घर छ जहाँबाट मलाई पटक पटक फोन आएको छ। उहाँ नेपाल आउने बेला उहाँका साथीले, ए तपाईँको नेपालमा भूकम्प गएको रहेछ, मेरो $240 र तपाईँको भूकम्पले साँच्चै पीडित मान्छेलाई दिनुहोला भन्नुभएको रहेछ। त्यो नेपालीमा भजाउँदाखेरि 25,600 झन्डै हुँदो रहेछ। त्यो पैसा पनि हामी यही परिवारलाई दिन्छौँ। जसले अमेरिकाबाट पठाउनु भएको छ उहाँलाई धेरै धन्यवाद।
To whom it may concern, my name is the Robert Keskris and I'm in the American citizen who is the interesting to the Harka is my name, and the sum of the $200 US, the $40 पछाडि छरेको है, be donate on the my behalf the to any agency.
यो $240 हामी दाईले उहाँबाट ल्याउनु भएको पैसा तपाईँलाई दिन्छौँ। यो 25,600 हुन्छ र त्यसको लागि हामी तपाईँको ठुलो टर्दैन, तर तपाईँलाई दिने लाखौँ लाख आमाका छोराहरू हुनुहुन्छ विदेशमा स्वदेशमा। तपाईँलाई भोलि इन्द्रेणी मार्फत धेरै पैसा आउँछ। जसले पैसा दिनुहुनेछ 500 दिनलाई पनि हामी इन्द्रेणीबाट तपाईँको नाम भनिदिनेछौँ, तपाईँको योगदान भनिदिनेछौँ। उहाँले पनि धेरै पैसा भएर आउनुभएको होइन, आमा बित्नु भएको थियो, आमाको काममा धेरै पैसा लगानी गर्नुभएको छ र हर्क दाईले हामीलाई यहाँसम्म ल्याउनु भयो। राजेन्द्र श्रेष्ठ दाईको गाडीमा आयो, राजेन्द्र दाईले पनि आफ्नै तेल हालेर यो सहयोग गर्नका लागि राजेन्द्र श्रेष्ठ आउनुभएको छ। उहाँलाई जोरदार ताली दिउँ हाम्रो राजेन्द्र दाईलाई। र रु 10,000 फेरि हर्क दाईले उहाँको तर्फबाट थपिदिनु भएको छ र झन्डै 35,600 रुपियाँ अहिले हामीले यो नगद दिएका छौँ।
मेरो तर्फबाट है,
यसले त केही हुँदैन, तर हामी खोजिरहेका छौँ हामीले यो परिवारको उत्थान होस्, उद्धार होस् भनेर।
केही हुँदैन सानो।
अरू तपाईँ तमाम देश विदेशका दर्शकलाई सहयोग गर्नको लागि अपिल गर्न आएका छौँ। यति पीडा सायद संसारमा कहीँ कसैलाई दैवले पार्दैन, तर यहाँ पारिदिएको छ। घिटी घिटी पारेर प्राण घिसार्दै हिँड्ने बनाइदिएको छ। मलाई लाग्छ यो गाउँमा धेरै अपाङ्गहरू रहेछन्, दुःख लागिरहेको छ।
हामी जस्ता अपाङ्गलाई, हामी यस्ता अब एकै घरका परिवारलाई सहयोग गरेर हाम्रो उद्धार गरिदिनु भए म धेरै खुसी हुन्थेँ। औषधि उपचार गर्न नपाएर हस्पिटल सुद्धा जान सके छैन। इन्द्रेणी कार्यक्रमलाई म धेरै धन्यवाद दिन चाहन्छु। उहाँदेखिको मेरो लागि गाउँमा आएर मलाई अपाङ्गको सहयोगको लागि उहाँ आएर सेवा गर्नुभयो, म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुरले आएर सहयोग गर्नुभयो मलाई।
मेरो लागि भगवान् भनेकै यही इन्द्रेणी कार्यक्रम भयो।
मेरो लागि चाहिँ भगवान् हुनुभयो तपाईँ।
उहाँदेखिको आएर सहयोग गरिदिनु भयो, म धेरै खुसी छु।
मेरो लागि उहाँ यहाँ इन्द्रेणी कार्यक्रम भगवान् हुनुहुन्छ। मेरो हेरविचार गरिदिने नै इन्द्रेणी कार्यक्रम मार्फतै भयो।
मेरो छोराछोरीलाई राम्रो ठाउँमा लगेर राखिदिनुहोस् भन्छु। बस्न सकेनन्, म मर्ने बेला भइगयो। भन सजिलो ठाउँमा लगेर राखिदिनुहोस् भन्छु म। त्यही हो, पैसाले मलाई केही पनि गर्दैन।
टोयलेट सुद्धा जान सकेको छैन, नुहाइ धुवाइ गर्न सकेको छैन।
शौचालयसम्म जानु
अब हामी सकभर राम्रो ठाउँमा गएर कुनै सङ्घ संस्था मार्फत गएर बस्नु पाए भने हाम्रो चाहिँ कल्याण हुन्थ्यो कि जस्तो लाग्छ।
तिनटालाई राम्रो ठाउँमा लगेर राखिदिनु।
दर्शकवृन्द, आमाले त भन्नुहुन्छ, बाबु म त बुढेसकाल लाग्यो, कतिन्जेल बाँचुला, मेरा यी तीनटा छोराछोरीलाई बुहारीलाई अर्को ठाउँमा लगेर सम्ममा सुविधा भएको ठाउँमा राखिदिनुहोस्। यहाँ ल्याएको पैसा त त्यो पैसाले हामी के किनेर ल्याएर खान सक्छौँ र?
किनेर खाने सकिँदैन,
न किनेर खान सकिन्छ, न हिँडेर त्यो ठाउँमा जान सकिन्छ।
जान सकिन्छ, पैसा टोक्न हुँदैन।
हामीलाई गाह्रो छ, यो ठाउँबाट टाढा लगेर राम्रो ठाउँमा हाम्रो व्यवस्थापन गरिदिनुहोस्, त्योभन्दा ठुलो केही हुने छैन।
त्यही हो मलाई धर्म।
वास्तवमा त्यही धर्म खोजिराख्नु भएको छ, त्यस्तै मान्छे खोजिराख्नु भएको छ। बुढी आमा 2003 मा जन्मिनु भएको, उमेर झन्डै उहाँको 70 वर्ष पुगेको छ। यस्तो बेलामा उहाँको हेर्नुहोस् त यो पीर र व्यथा, हामीलाई आँखाबाट आँसु झर्छन्। हामी आफै गर्न केही सक्दैनौँ, हामी त तपाईँलाई झकझक्याउने गर्दछौँ। ए खुसी संसार हेर्ने मन थियो, दैवले नि चोटमाथि चोट दियो, चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, हेर्ने मन थियो दैवले नि चोटमाथि चोट दियो, खुसी छैन मन। रोएको रोएछ खुसी छैन मन, रोएको रोएछ खुसी छैन मन।
हे देखिहाल्यो पीडा छ यति दैव तिम्रो के रहेछ नि चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, पीडा छ यति दैव तिम्रो के रहेछ नि चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, रोएको रोएछ खुसी छैन मन।
सबलाई न्याय उही खाले गरोस् यस्तो पीडा कसैलाई नपरोस्, चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, सबैलाई गरोस् यस्तो पीडा कसैलाई नपरोस्, चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, रोएको रोएछ खुसी छैन मन।
सोचिएन यो दुःख देला उनको पीडा, खै कसले बुझ्देला चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, यो
दैवले दियाछ परिवारै आँसुमा डुब्या छ, चिन्ता बढ्यो झन्। रोएको रोए छ, खुसी छैन मन। दैवले दियाछ परिवारै आँसुमा डुब्या छ, चिन्ता बढ्यो झन्। रोएको रोए छ, खुसी छैन मन। रोएको रोए छ, खुसी छैन मन।
हे जीवन गयो यतिकै खेर, सहयोग गरौँ सबजना जुटेर, चिन्ता बढ्यो झन्। रोएको रोए छ, खुसी छैन मन। जिन्दगी हेर सहयोग गरौँ सबजना जुटेर, चिन्ता बढ्यो झन्। रोएको रोए छ, खुसी छैन मन। रोएको रोए छ, खुसी छैन मन।
हे पिरमा आँसु सँगसँगै बगाउन आउनु हजुर, यो घरलाई सघाउन चिन्ता बढ्यो झन्। रोएको रोए छ, खुसी छैन झन्। आँसु बगाउन आउनु हजुर, यो घरलाई सघाउन चिन्ता बढ्यो झन्। रोएको रोए छ, खुसी छैन मन। रोएको रोए छ, चिन्ता छैन मन।
हे देख्दा पनि दुखी छन् सारा, कहिलेसम्म रुने हुन् बिचरा, चिन्ता बढ्यो झन्। रोएको रोए छ, खुसी छैन मन। रुँदैछन् सारा, कहिलेसम्म रुने हुन् बिचरा, चिन्ता बढ्यो झन्। रोएको रोए छ, खुसी छैन मन। रोएको रोए छ, खुसी छैन मन।
दर्शकवृन्द, यी गीतका शब्दले जति जति भने पनि यो परिवार साँच्चै त्योभन्दा अझै ठुलो चोटमा छ। केदार भट्ट उहाँ हुनुहुन्छ, उहाँको आमा आफै अशक्त हुनुहुन्छ, यता बहिनीको हालत त्यस्तै छ, उता श्रीमती आँखै देख्नुहुन्न। 5 जनाको परिवार छ, 4 जना यसरी सोत्र्याम भएर सुतिरहेको छ। यति पीडा छ, यहाँभन्दा ठुलो चोट कसलाई पर्छ? वास्तवमा हामीले कुरा गरिराख्दाखेरिमा 2 वर्ष अगाडि उकाली ओह्राली डोको बोक्दै यो परिवारलाई सघाउन भित्रिएकी उहाँकी जीवन सङ्गिनीको हालत यस्तो छ। वास्तवमा यहाँभन्दा ठुलो चोट संसारमा कसैलाई कहीँ पनि हुन सक्दैन। एउटा परिवारभित्र यहाँ आएका छौँ हामी त मात्र तपाईँलाई देखाउँदैछौँ। यहाँसम्म आएर सहयोग गर्ने तपाईँको सहयोगी हात छन्। तपाईँ देश विदेशबाट हेर्दै गर्नुहोस्, तपाईँ इन्द्रेणी मार्फत उहाँहरूलाई सहयोग जुटाउनुहोस्। अर्को कुरो, तपाईँ स्वयं आएर उहाँहरूको परिवारलाई यहाँबाट टाढा लगेर व्यवस्थित राखिदियो भने त्यो जति ठुलो धर्म केही पनि हुने छैन। हामी धर्मका लागि काशी गयाजी संसारका ठुला ठुला धार्मिक स्थलमा जानु पर्दैन, यस्तै मार्मिक स्थलमा आएर हामी भगवान प्राप्त गर्न सक्दछौँ। तपाईँ जोसँग जे छ तपाईँ आएर सहयोग गर्नुहोला। अहिलेसम्म यो परिवारलाई सहयोग गर्ने तपाईँ तमाम गाउँले आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म इन्द्रेणीका तर्फबाट जोरदार तालीसहित तपाईँलाई धन्यवाद दिन्छु, किनभने तपाईँहरूकै सहाराले आजसम्म उहाँहरूले प्राण थेग्नु भएको छ। म त मात्र आज आइपुगेँ।
इन्द्रेणी टिमलाई धेरै धेरै धन्यवाद। हाम्रो लागि पनि हजुर देउता भएर यहाँ आइपुग्नु भयो। हाम्रो यो दुर्गम ठाउँमा पनि हजुरहरूले हामीलाई धेरै ठुलो सेवा गर्नुभयो। यही छ मेरो धन्यवाद।
धेरै खुसी लागेको छ। सधैँ यसरी नै मैले देख्न नपाए पनि हजुरहरूको कार्यक्रम सफलता हुँदै जाओस्, बढ्दै जाओस्, बेला बेलामा हामीहरूलाई नि सम्झिनुहोस्। मेरो यही नै भन्नु।
तपाईँको माइती कहाँ हो?
मेरो माइती म जन्मेको त पोखरा हो, तर अहिले बस्ती चाहिँ तनहुँ जिल्ला हो।
तनहुँ कहाँ?
दमौली।
दमौली। अनि यहाँ बिहा भएको कति वर्ष भयो?
खै 10-11 वर्ष भयो।
11 वर्ष होइन?
हजुर।
अहिले आँखा नदेख्ने भएको?
2 वर्ष।
2 वर्ष मात्रै। पहिला सबै परिवारलाई सघाएर बस्नु भएको थियो?
हजुर।
केही थिएन अरू रोग?
थिएन।
एक्कासी आँखा यस्तो भयो?
हजुर, एक रातको व्यथाले यस्तो भयो मलाई। टाउको दुख्यो, खानासाना खुवाएर सबै परिवारलाई खाना खुवाएर धन्ना भ्याएर अनि सुत्न माथि कोठामा उक्लिँदा मलाई कस्तो कस्तो रिङ्गटा लाग्यो भने है, अनि त्यहाँबाट पानी खाऊ न त भनेर भन्नुभयो। पानी अलिकति एक गुड्की पानी मात्रै निल्याएको थिएँ, अनि त्यहाँबाट मलाई त उल्टी भए भई भए भई भयो, रातभरि उल्टी भयो। भोलिपल्ट बिहान 7 बजीसम्म पनि उल्टी भयो। मलाई काठमाडौँ लैदिने, हस्पिटल लैदिने मान्छे भएन। अनि त्यही चानसले अहिले म आँखा यस्तो बन्द भएर बस्नु पर्यो। तर के गर्नु, यस्तो होस् भन्ने त मेरो दिमागमा त थिएन होला, मैले मनमा सम्झेको पनि थिइनँ।
यस्तो अन्धकार संसार होला भन्ने कहिल्यै कल्पना पनि भएको थिएन।
भएको थिएन।
हेर्नुहोस् त दर्शकवृन्द, एकजना अशक्त मान्छेलाई सघाउँछु, परिवारलाई साथ दिन्छु, मेरो जन्म वास्तवमा कसैको सहयोगको लागि हो, सहाराको लागि हो भनेर अशक्त परिवारलाई सघाउन उहाँको दुलही बनेर यहाँ आउनुभयो। आखिर के थाहा दैवको नियति कतिखेर कसलाई कहाँ के हुन्छ। उहाँ आफै त्यस्तो दृष्टि गुमाउन बाध्य हुनुभयो एउटा बिरामले। अनि सारा संसार अरूलाई उज्यालो दिन आएको व्यक्ति आफै अन्धकार संसारसँग बाँच्न विवश छ, ज्यान घिसारिरहेको छ। योभन्दा ठुलो चोट के हुन्छ? हामी तपाईँ स्वस्थ आजका मान्छे, भोलि के हुन्छ थाहा छैन, तर हामीले यस्तै हुन्छ, हाम्रो पौरख छ, हामी धनी छौँ, हामी सम्पन्न छौँ, हामी ठुला हौँ भन्ने कतै मनभित्र पालेका छौँ भने हेर्नुहोस् त संसार 2 वर्ष अगाडि कति उज्जवल थियो, आज यस्तो भएको छ। तपाईँ हामी एक दिन मर्नै पर्ने छ। त्यसकारण हामीले अशक्तहरूलाई, जो सक्षम छैनन् त्यस्तालाई सघाउनु पर्दछ। यो धादिङको कल्लेरी गाउँ हो, कल्लेरी गाविस हो, वार्ड नम्बर 8 आमडाँडा हो। तपाईँ सहयोग गर्नका लागि म अपिल गरिरहेको छु इन्द्रेणी मार्फत। यो परिवार 4 जनाको छ। यहाँ बहिनी हुनुहुन्छ, यहाँ दाजु हुनुहुन्छ, उहाँको जीवनसङ्गिनी यहाँ, आमा त्यहाँ, एकजना मात्र भाइ र उसको बुहारी, उहाँको श्रीमतीले, भाइ त विदेश हुनुहुँदो रहेछ, एउटी बुहारीले यत्रो घर धानेको छ, उहाँहरूलाई कति गाह्रो छ। दर्शकवृन्द, मानिससँग आँसु पनि हुन्छ, हाँसो पनि हुन्छ। सायद मर्नै लागेको मान्छेलाई पनि कतिखेर त आउँछ होला साहस, उमङ्ग अनि केही आशाका किरण। मान्छेको मन हो, उत्तिखेरै बदलिन्छ, तर यो जिन्दगी घिसार्दै हिँड्नुभयो कि हाम्री बहिनी। तपाईँको नाम?
मेरो नाम भगवती भट्ट हो।
अहिले कति वर्षको हुनुभयो?
30 वर्ष भयो।
30 वर्ष होइन?
हजुर।
14 वर्षबाट झन्डै जीवन जन्मिएपछिको आधा जिन्दगी घिसारेर हिँड्नु भएको छ।
हजुर।
पहिलाको तरुनी भएर हिँड्दाखेरिको बाल्यकाल, दौडिँदा उफ्रिँदाको याद पनि छ?
याद किन आउँदैन सर, आउँछ नि। मुर्गीले छातीमा हिर्काएर बाँच्नु परेको छ।
पहिला तपाईँ घाँस दाउरा गर्नुहुन्थ्यो?
गर्थेँ।
पढ्नुभयो पनि?
पढाइ चाहिँ छैन मेरो।
घाँस दाउरा गर्नुभयो, उकाली ओह्राली गर्नुभयो?
उकाली ओह्राली हिँड्यो, पढाइ न चाहिँ पढिएन। 20-22 वर्षबाट चाहिँ अनि शरीर चल्न छोडेको हो।
बिस्तारै बिस्तारै घट्दै जाने।
20-22 वर्षबाट जब जवानी आयो त्यसपछि फेरि शरीरले काम गर्न छोड्यो होइन?
नाम त मेरो भगवती भट्ट थर धादिङ जिल्ला आमडाँडा मेरो घर चिन्ता बढ्यो झन् रोएको रोएछु खुसी छैन मन जन्म दिने भगवान हरि मलाई मात्रै पार्यौ नि बिचली चिन्ता बढ्यो झन् रोएको रोएछु खुसी छैन मन ईश्वर हरि हामीलाई मात्रै पार्यौ नि बिचली चिन्ता बढ्यो झन् रोएको रोएछु खुसी छैन मन। धन्यवाद।
धेरै धन्यवाद छ। पहिला जवानीमा हाँस्दै नाच्दै दुकुर्दै गर्नुहुन्थ्यो है?
गर्थेँ।
के लाग्छ जिन्दगी?
अब हाम्रो जिन्दगी नर्क जस्तो लाग्छ। अब यस्तो भएर बाँच्न परेको छ। धिक्कार लाग्छ आफैलाई आफैलाई, रातमा निद्रा लाग्दैन।
अरू आफूसँगको दिदीबहिनी साथीसँगै सँगै हिँड्दाखेरिको याद आइरहन्छ। त्यो बेला त्यो सम्झेर आफूलाई आँखाबाट आँसु झरिरहन्छ सर।
यो के हुन सक्ला? एउटा परिवारै यसरी सोत्र्याम सोत्र्याम हुँदै गएको छ, बडा दुःख लाग्छ।
सम्झना त कति छ कति छ नि सर, अब भएर के गर्नु, म सक्दिनँ सर, वाक्य आउँदैन।
तपाईँ देश विदेश दर्शकले हेर्नु भएको छ, उहाँहरूलाई तपाईँको व्यक्तिगत तर्फबाट के भन्नुहुन्छ?
उहाँहरूलाई सधैँ सुख होस्, सफलता होस्, म जस्तो अँध्यारो भएर बस्न नपरोस् भन्ने हजुरहरूलाई चाहिँ त्यही नै शुभकामना गर्छु सर। तर म कुनै सुख सुविस्ता ठाउँमा गएर एउटा कुनै सङ्घ संस्थामा लगेर राखिदिनु भयो भने यसो टोयलेट जाने सुविस्तामा यस्तो समस्यामा म लगेर राखिदिनु भयो भने मलाई त्यही छ खुसी सर।
सहज ठाउँमा राख्थे भए कसैले भन्ने हो होइन?
हजुर
दर्शकवृन्द, कति बलिन्धरा आँसु चुहाउनुहुन्छ, आँसु कहाँबाट झर्छ?
मलाई यत्तिकै हो सर, राति पनि निन्द्रा लाग्दैन सर, मेरो आँखाबाट आँसु झरिरहन्छ। मेरो जिन्दगी के भयो होला भने जस्तो भइरहेछ मलाई। मलाई दिन के रात के एक छत्तै भइरहेछ।
दर्शकवृन्द, कति पीडा छ जिन्दगी। वास्तवमा एउटा मान्छे रातभरि सुत्ता भोलि आँखा देख्छ।
मैले आँखाले देखी देखी मेरो लोग्ने अपाङ्ग छ है, मेरो आँखाले देखी देखी म यिनको सेवा गर्छु, उनलाई उद्धार गर्छु भनेर मैले पसिनाको धारा बगाएर मैले आदमघाटदेखिको सामान पनि उ यही प्रदीप बाबुको घरबाट नि मैले लिएर आएर म ल तपाईँ घरमा बस्नुहोस्, खाटमा बस्नुहोस्, सामान दिनुहोस्, बेच्नुहोस् भनेर मैले सामान ओसारेर ल प्रदीप बाबुलाई सोध्नुहोस् है, उहाँले भारी हालेर मलाई बोकाएर पठाउनुहुन्थ्यो। म ल्याएर सामान मिलाएर राखेर ल बेच्नुहोस् भनेर भन्थेँ। अनि आफ्नो घरको धन्नाहरू सेवा गर्दै जान्थेँ। सकेसम्मको अब यस्तो रोग नलाओस् भन्ने विचार थियो, तर मलाई अपरझटमा आज दैवले यस्तो बनायो सर। अब म के गर्नु, कहाँ जानु, के कसो गर्नु, सधैँ अँध्यारोमा परेँ। मलाई कसले डोर्याएर लैदिन्छ, कसले डोर्याएर ल्याइदिन्छ,
नरहनु नरहनु,
कसको आड आधारले भयो नि न मेरो लोग्ने हिँड्न सक्छ, न मलाई उद्धार गर्ने कोही छ, मेरो लागि कोही पनि छैन जस्तो भइसकेको छ।
पक्कै पनि हेरिराख्नु भएको छ टेलिभिजन, धेरैको मन रसाएको छ। तपाईँ पिर नमान्नुहोस्, तपाईँलाई सहारा पक्कै कोही न कोही बनेर आउनुहुनेछ। वास्तवमा यो संसारमा धेरै मान्छे भगवान छातीभित्र भएका छन्, तपाईँलाई पक्कै सहारा दिन आउनुहुनेछ। हामी दिने केही नसकौँला, हामी खबर पुर्याउनेछौँ। पक्कै हाम्रो आँसु झर्नु बाहेक हामीले केही गर्न सक्दैनौँ। दिदी, तपाईँ पिर नमान्नुहोस्।
हजुर
तपाईँ जसलाई सहारा दिन आउनुभएको थियो, तपाईँको सहारा बन्नु भएको छ। हातखुट्टै नचले पनि उहाँले भले आँखा देख्नुहुन्छ, तपाईँ ढिक्लाबाट लड्नुहुन्छ कि के गर्नुहुन्छ कि उहाँले त देख्नुहुन्छ। तर वास्तवमा यति सानो बाबुको आधारमा बाँच्नुपर्ने भएको छ यो घर। यति पीडा दैव कसैलाई पनि नदेऊ। तिमी साँच्चै भगवान हो भने यस्तो चोट कसैलाई नदेऊ। अशक्तलाई सहारा बन्ने मान्छे उहीलाई पीडामा जाकिदिँदा सायद योभन्दा ठुलो अन्याय के हुन सक्छ? यदि भगवान छौ भने उस जुनीको श्राप र पाप यदि भनेर कसैले भन्छ भने पनि यति ठुलो अत्याचार त हुनु हुँदैन। हामी भन्दछौँ दिदी तपाईँ नरुनुहोस्, पक्कै पनि तपाईँको सहारा, तपाईँ जसरी उहाँको सहारा बन्न आउनु भएको थियो, तपाईँलाई सहारा चाहिएको छ। तपाईँको सहारा बनेर फेरि कोही अर्को आइपुग्नेछ, तपाईँको परिवारलाई यहाँबाट अन्त टाढै बसाइ सार्नेछ। क्यामेराम्यान भाइ दीपक थकथकी रुन लागेको छ। यो परिवारले म पनि भक्कानिएको छु दर्शकवृन्द। म चाहे बाढीमा होस्, चाहे पहिरोमा होस्, चाहे भूकम्पमा होस्, प्रत्येक ठाउँमा हिँड्छौँ। हाम्रा व्यथा कथा आफ्नै छन्, तर न राज्यले हामीलाई हेर्दछ, न हाम्रो आफ्नै गाडी छ, न व्यवस्थापन छ। यी भाइ बहिनीहरूलाई जबरजस्ती हिँड भन्नुपर्ने अवस्था छ। उनीहरूको पनि मन छ, उनीहरूलाई पनि आराम चाहिन्छ। तर एउटा कृष्ण कणेल त इच्छाका भरमा हिँड्न सक्दछ, तर मेरो सिङ्गो टिमलाई जोगाइदिने राज्य भएको भए हामी हिजो नै आइपुग्थ्यौँ अथवा 6 महिना पहिला यो समस्या राख्न आइपुग्दथ्यौँ। हामीलाई पनि दुःख लाग्छ, तर भगवान्ले हामीलाई यो पीडा दिएको अर्को मान्छेको पीडा बुझ्नको लागि हो। तपाईँ नरुनुहोस्, तपाईँलाई पक्कै हँसाउन ऊ त्यहाँ टेलिभिजन हेरेर बसिराख्नु भएको छ दर्शक। तपाईँको यत्रो एउटा परिवारमा 4-5 जना यस्तो अशक्त हुनुहुन्छ, कोही छैन सहारा।
पक्कै सहारा बनेर तपाईँको घरमा कोही आइपुग्नुहुनेछ छिट्टै। तपाईँ बस्नुहोस् है त।
हस्।
कार्यक्रम इन्द्रेणी हेर्नुभएका दर्शक, मैले त्यसै भटभट्या छैन, कणेल धेरै बोल्छ भन्नुहोला। हेर्नुहोस् त, पीडा बुकेपछि बुझेपछि कसको मन थामिएला। वास्तवमा इन्द्रेणीको बहिनी सन्ध्या पनि रोयो, दीपक रोयो, दिलीप रोयो, म पनि रोएँ र हाम्रो हर्क दाई साँच्चीमा त बाटामा आमा सम्झेकी रुनुहुन्थ्यो। आमाको पिर यहाँ देख्दा, छोराको अवस्था, बुहारीको अवस्था, बहिनीको अवस्था देख्दा दाई कति भक्कानिनु भएको छ। लाग्छ इन्द्रेणीलाई पनि सहयोग गर्नुपर्छ, बचाउनुपर्छ भनेर दाईले जुन आँट देखाउनु भयो त्यसको लागि म दाईलाई हृदयदेखि सम्मान गर्दछु। हर्क दाई, तपाईँले आज थोरै पैसामा थोरै सहयोग मानिएला, तर खरबौँको सहयोग यो हुनेछ। यो परिवारलाई हेर्ने धेरै हुनुहुन्छ, संसारबाट सहयोग गर्नुहुनेछ। मलाई लाग्छ अब 5-6 महिनाभित्र यो परिवार अर्कै ठाउँमा रूपान्तरण गर्न तमाम दर्शक इन्द्रेणी कार्यक्रम हेर्ने र बस्नुभएका सङ्घ संस्था अरू व्यक्तिलाई लागिसकेको हुनुपर्दछ। र 9849329319मा खबर गर्नुहोला। सिधै उहाँको टेलिफोन नम्बर पनि म दिन्छु। तपाईँको टेलिफोन भन्नुहोस् त।
मेरो 9841770410।
9841770410, 770410मा तपाईँ फोन गर्न सक्नुहुनेछ र इन्द्रेणी मार्फत तपाईँ सहयोग गर्नुहोला। तपाईँको 100 रुपियाँ पनि हामी जस्ताको तस्तै देश विदेशमा प्रकाश पारिदिनेछौँ यो परिवारको उत्थानको लागि। अरू यो गाउँका अपाङ्गहरूलाई पनि तपाईँ सहयोग गरिदिनुहोस्, म हार्दिक हार्दिक अनुरोध गर्दछु।
इन्द्रेणीलाई त पटक पटक धेरै धेरै मेरो जो केदार दाईको परिवारलाई यहाँ आएर यत्रो देखाएर सबैलाई गर्नुभयो, देखाइदिनु भएको छ, त्यसको लागि धन्यवाद। साथै अब इन्द्रेणीलाई अब हामीले के नै पो दिन सक्छौँ र अब इन्द्रेणी कार्यक्रम यस्तै योभन्दा अझै पीडा र कन्दरा डाँडा पहाड लेक देउराली उकाली जहाँ तहीँ गएर जस सहयोग गर्न सकोस्, यही भनाइ राख्छु। यो परिवारको लागि सघाउनको लागि देशी विदेशी सबैजना भएर हामी सघाउँ। मन यस्तो हाम्रो एक एक गर्दा धेरै हुन्छ, हामीले धेरै होइन एक एक थोरै थोरै गर्दा पनि धेरै हुन्छ र उहाँहरूलाई सहज र सहज हुन्छ। त्यस कारणले हामी सबैजना।
कहिले काहीँ लागेन तपाईँ इन्द्रेणीको यत्रो फ्यान हुनुहुँदो रहेछ, यो इन्द्रेणी ल्याउनु पाए भन्ने लागेको थियो र मलाई?
लागेको थियो भन्दा नि म आज आफै अचम्म भइरहेको छु कि मेरो आफ्नो जन्मथलो मेरो आमडाँडा भन्ने गाउँ जन्मेको ठाउँमा इन्द्रेणी कार्यक्रम ल्याइयो, आइपुग्यो, यसको लागि धेरै धेरै धन्यवाद भनिसकेँ होइन। अब ल्याइयो, अब यसले अझै हाम्रो अरू पनि सरसहयोग गरोस् यहाँ र हाम्रो केदार दाई जस्तो मान्छेहरूलाई पनि यो मार्फत धेरैले सहयोग गरून्, यही हो मेरो भनाइ।
उहाँहरूको परिवार देख्दा एकदम उहाँहरूलाई एकदम पीडा छ। उहाँहरूलाई हामीले आर्थिक सहयोग गर्न सक्ने, भौतिक सहयोग यताउता हामीले खबर खाबर विभिन्न सङ्घ संस्था राज्य विभिन्न ठाउँमा भनसन गर्नेसम्म हामीले सहयोग गरेका छौँ उहाँहरूलाई, अझै पनि गर्छौँ। र उहाँले भने जस्तै उहाँहरूलाई कहीँ कतै लगेर राम्रोसँग व्यवस्थापन गरेर उहाँहरूलाई सहज खान बस्न हिँड्न टोयलेट यताउता गर्ने सुविधा होस् भन्ने यही हाम्रो कामना।
इन्द्रेणी कार्यक्रमलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ। हजुरहरूले यहाँ आएर यो गाउँको दुःख सुखहरू सबै इन्द्रेणी कार्यक्रम मार्फत चाहिँ प्रचार प्रसार गरिदिनु भयो, त्यसको लागि मेरो तर्फबाट धेरै धन्यवाद छ।
इन्द्रेणी कार्यक्रमले धेरै नै गाउँका दुखी गरिब अपाङ्ग दृष्टिविहीन हरेक मानिसहरूको समस्या बुझेर आज यो कार्यक्रम राखेकोमा धेरै खुसी लागेको छ।
इन्द्रेणी कार्यक्रमलाई आउनुभयो तपाईँ यहाँ, एकदम खुसी लागेको छ। हामी यहाँ टिभी पनि हेर्थ्यौँ, प्रत्येक ठाउँमा तपाईँ घुम्नु भएको छ, डुल्नु भएको छ। तर तपाईँले यो हाम्रो वडा नम्बर 8 हो, 8 भरि डुबेर अपाङ्ग गरिब महिला पुरुष गरिबमा बढी मात्रामा यहाँ हो होइन, अरू यस्ता धेरै छन्।
मलाई आज यति खुसी लाग्यो कि यो खुसी चाहिँ हाम्रो कृष्ण कँडेलजी, सर्वप्रथम त कृष्ण कँडेलजी भन्दा पनि अगाडि हाम्रो हर्कजीले मलाई यो ठाउँमा ल्याएर मलाई पनि अलिकति समाजसेवा त गर्नु त रहर थियो, तर समाजसेवा गरौँ भने पनि कस्तो मान्छेलाई गरेर भेटेर गर्ने त। अब देशमा धेरै बदनाम भइसक्यो, समाजसेवाको नाउँमा व्यापारी भइसक्यो र मलाई पनि यो कुरामा म अलि व्यापार गरेर मेरो व्यापार राम्रै हुन्छ भनेर मैले विश्वास पनि गरिरहेको छु। साथसाथै अब यो पैसा मैले कमाएर पनि के गर्ने त, यस्तै कृष्ण कँडेलजी जस्ता जस्तै यस्तै हाम्रो केदार भक्तजी जस्ता सच्चा पीडा परेका व्यक्तिहरूले गर्नु पाए खुसी हुन्थ्यो।
उहाँहरूको परिवार, उहाँहरूको परिस्थिति, उहाँहरूको सहाराको कोही नभएको कुरा सबैतिर प्रचार प्रसार गरिदिनु भएकोमा सर्वप्रथम सबै तपाईँहरू इन्द्रेणी कार्यक्रमलाई धन्यवाद। साथै तपाईँहरूले उहाँहरू जस्तै देशभरिका कुना काप्चाका असहाय मान्छेहरूलाई सहयोग गर्ने वातावरण तयार गरिदिनु।
हाम्रो गाउँमा इन्द्रेणी कार्यक्रमदेखि आएर हाम्रा दाइ दिदीहरूलाई यत्रो सहयोग गर्नुभयो, अपाङ्ग दाइ दिदीहरूलाई, त्यसमा पनि फेरि फेरि धन्यवाद दिन चाहन्छु। फेरि फेरि यो कार्यक्रम हेरेर सुनेर देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूले यस्तै थुप्रै अपाङ्गहरू हाम्रो गाउँमा अरूहरू पनि हुनुहुन्छ, हाम्रो दाइ दिदीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई राम्रो व्यवस्था गरिदिनुहोस्, राम्रो खानपान यताउताको हेरविचार गरिदिनुहोस्, स्वास्थ्यको हेरविचार गरिदिनुहोस्।
यति सानो बाबु 3 कक्षामा पढ्छ, कति वर्षको भयो बाबु?
11 वर्ष।
11 वर्ष। कहिलेबाट हो यस्तो भएको?
सानोबाट।
सानैबाट। उठ्न सकिँदैन है। ल हेर्नुहोस् त,
उसको पनि बाबा छैन, बाबा बिते, गरिब छ।
बुवा बित्नुभयो गाडीमा एक्सिडेन्ट परेर, घरमा सहारा कोही छैन, न हिँड्न मिल्छ उसलाई न केही छ। यो सहाराको लागि हेर्नुहोस् त, भर्खरको बाबु भविष्य बोकेर यो धरतीमा आएपछि यो पीडा, यो ठाउँै पीडाको, गाउँै पीडाको, वास्तवमा हामीलाई केदार भट्ट दाई आफ्नो पीडा छँदैछ, यो बाबुलाई उद्धार गरिदिनु पर्यो भनेर अझ अपिल गरिराख्नु भएको छ। ल हेर्नुहोस् त उहाँको यो ठाउँको अवस्था कस्तो छ। हामी पुगिरहेका छौँ बस्तीका आर्तनाद चराइरहेका बस्तीहरूमा।
तिमीलाई चिया खाने मात्रै अहिले।
यो भाइलाई हर्क दाइले रु 2000 दिनुभयो, यो त मात्र तपाईँलाई पनि दिनुहोस् है भनेर यो हामीले दिएका हौँ भाइ। यो 2000ले तपाईँलाई केही हुन्न, तर तपाईँलाई देश विदेशका दर्शकले हेरिराख्नु भएको छ। जता हेऱ्यो उतै दुःख र पीडा छ। यो परिवारको सम्पूर्ण सहारा उहाँ बहिनी हुनुहुन्छ, यो घरकी कान्छी बुहारी केदारजीको भाइको श्रीमती, उहाँको श्रीमान विदेशमा हुनुहुँदो रहेछ। यो घरको मात्र एउटा सहारा उहाँ हो र उहाँ अहिले भर्खरै आउनुभयो। नमस्कार है।
नमस्कार।
कहाँ जानुभएको थियो?
मेला गएको थिएँ।
मेला जानुभएको थियो। कति बजी जानुभएको?
7 बजे।
अहिले आउनुभयो होइन?
हजुर।
खानासाना केही खानुभएको छैन?
छैन।
यहाँ खाना बनाएको छ कि छैन?
बनाएको छ।
कसले बनायो? ए आमाले हेर्दै हेर्दै गर्नुभयो होइन?
आमा हुनुहुन्छ नि। हजुर।
अनि के लाग्छ नानी, यो घर परिवार सबै तपाईँको उसमा छ?
अब के गर्नु, दुःख पाइएको छ। जे भयो नि जस्तो भयो नि गर्नु पर्यो आफूले, यस्तै हुनुभयो, के गर्ने त, के गर्नु, आफ्नो कर्मैले पारे यस्तै हो। अब उहाँहरू त हुनुहुन्थ्यो पहिले थाहा थियो, अनि उहाँ चाहिँ आफू आइसकेपछि यस्तो भयो, भगवान्ले नै यस्तै गर्नुभएको हो। जे भयो नि दुःख छ, अब हेरिदिनु होला भन्न चाहन्छु। मलाई एक्लै गाह्रो भइरहेको छ, अनि यहाँ हेर्ने सम्पूर्ण दिदीभाइ दाजुबहिनीहरूले मलाई सहयोग गर्नुहोला अनुरोध गर्दछु।